आलमदेवी की जय, श्री आलमदेवी की जय, श्री आलमदेवी की जय। हामीहरू सबैको आस्थाको केन्द्रबिन्दु, सबैको संरक्षकको रूपमा हामीहरू सबैले मान्दै आएकी श्रद्धेय देवी आलमदेवी माताको मन्दिरमा 12 घण्टे हरिनाम सङ्कीर्तन कार्यक्रम भइरहेको छ। यसै क्रममा हामीहरूमा गल्याङ नगरपालिकाका नगरपिता आदरणीय विकास प्रेमी व्यक्तित्व हिजोका दिनमैदेखि आलमदेवीलाई एउटा धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा विकास गराउनुपर्छ भन्ने सोच कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म श्रद्धेय नगर प्रमुख भूपराज अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीहरूको सौभाग्यले गल्याङ नगरपालिकाका दुई प्रमुख व्यक्तित्वहरू नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृत आदरणीय उपसचिव ईश्वरी प्रसाद पाण्डे सर पनि यहाँ हुनुहुन्छ। उहाँलाई म यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अन्य उपस्थित सम्पूर्णजनलाई पनि मन्दिरमा सबैको नाम लिन सकिएन, आफ्ना ठाउँमा आसन ग्रहण गर्नुहुनको लागि, कीर्तनमा आनन्द लिनुहुनको लागि, नाच्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु। हामीहरूले अहिले यहाँ सम्मानको कार्यक्रम राखेका छौँ। आलमदेवी मन्दिरको नाममा रु 2005 प्रदान गर्नुहुने तुलसी भन्ज्याङका प्रेम प्रसाद अधिकारीज्यूलाई म यहाँ सम्मान ग्रहण गर्नको लागि निम्त्याउँछु। सम्मान ग्रहण गर्न आउनुहुने 2005। यसै गरी गल्याङ निवासी केशव ढकाल, श्यामकला ढकाल रु 5055, फुलमता अर्याल। यसै गरी आलमदेवी मन्दिरको कार्यक्रमको लागि हाल उहाँ अमेरिकामा हुनुहुन्छ, यही कार्यक्रमको लागि यहाँ आउनुभएको थियो। रु 23,005 उहाँलाई म सम्मान गर्नको लागि यहाँ निम्त्याउँछु। उहाँ लगायत उहाँको परिवारको सुस्वास्थ्य दीर्घायु उन्नतिको कामना गर्दछु। चेतनारायण अधिकारी, फुलमता अर्याल, केशव ढकाल। यसै गरी प्रकाश अधिकारी जो हाल यो मन्दिरको पुजारी आदरणीय चेमलाल अधिकारीका छोरा हुनुहुन्छ कोरियामा, उहाँको सम्मान गर्नको लागि म निम्त्याउँछु। प्रकाश अधिकारी 5111। नामदेव भट्टराई रु 5005। यसै गरी कोशलराज अर्याल, कोशलराज अर्याल रु 5005। पुजारी चेमलाल अर्यालको छोरा प्रकाश अधिकारीको लागि। यसै गरी हाल जापान बस्नुहुने गल्याङ नगरपालिका वार्ड नम्बर 11 कर्मचौक निवासी आदरणीय समाजसेवी दाजु खेमजीसीको तर्फबाट उहाँको भाइ र उहाँका छोरालाई म सम्मान गर्नको लागि यहाँ निम्त्याउँछु। रु 11,111। र खेमजीसीले आशा मञ्चको संरक्षकको रूपमा रहेर गल्याङ नगरपालिका वार्ड नम्बर 11मा एउटा एम्बुलेन्स ल्याउने अभियान हाल सञ्चालन गरिरहनु भएको छ। त्यसको संरक्षक हुनुहुन्छ उहाँ। त्यसमा पनि आलमदेवी माताको कृपाले यो आलमदेवी सामुदायिक मञ्चले आँटेको कामहरू छिटै पुरा हुन् र उहाँले सोचेको आँटेको कुराहरू पुरा होस् भन्ने कामना व्यक्त गर्न चाहन्छौँ। यसै गरी चुडामणि भण्डारी, स्वर्गीय चुडामणि भण्डारीका पत्नीलाई यो सम्मानपत्र ग्रहण गर्नको लागि म निम्त्याउँछु। यादव प्रसाद अर्याल गलकोट हुलाक, यादव प्रसाद अर्याल गलकोट हुलाक रु 1005। शालिग्राम अर्याल तल्लो गल्याङ रु 1550।
स्वर्गीय इन्द्र प्रसाद अधिकारीका प्रतिनिधिलाई रु 2020। स्वर्गीय इन्द्र प्रसाद अधिकारी का प्रतिनिधि विश्वनाथ अर्याल, आदरणीय समाजसेवी बुवा विश्वनाथ अर्याल का प्रतिनिधि रु 1005। विश्वनाथ अर्याल। सुन्दर भण्डारी जामुने, सुन्दर भण्डारी जामुने रु 1500। कोपिला बराल, कोपिला बराल
मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। र यहाँको कीर्तनले सबैलाई एउटा धार्मिक रूपबाट चित्रोद्धार गर्दै लगेको छ र यसले व्यक्तिलाई एउटा अनुशासनमा बाँध्ने र अगाडि बढाउने काममा महत्त्वपूर्ण योगदान गर्नेछ। आलम देवीले हामी सबैको रक्षा गरून्, सबैलाई कल्याण गरून् भन्ने मैले आलम देवीसँग प्रार्थना गर्न चाहन्छु। र यहाँ धेरै कुरा राख्नभन्दा यहाँको कीर्तन राम्रोसँग सफल होस्, सबैको मनभावना अनुसार इच्छा आकाङ्क्षा देवीले चाहिँ पुरा गर्दै जाउन् भन्ने कामना सहित र यहाँले जुन माग गर्नुभएको छ मैले इस्टिमेट गर्न पनि पठाएको छु। एउटा बिल्डिङ चाहिँ नगरपालिकाबाट साइडमा जति पैसाको पर्छ म राम्रो एउटा बिल्डिङ बनाइदिने कुरा पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो कहीँ नबिसाइकन सायद इस्टिमेट भइसकेको होला र आगामी बजेटमा मैले राखेर यसलाई राम्रो बनाइदिने कुरामा प्रतिबद्धता गर्दै सबै श्रद्धालु भक्तजनहरूलाई सबैको इच्छा आकाङ्क्षा पुरा होस् भन्ने शुभकामना सहित कीर्तनको पूर्ण सफलताको कामना सहित मेरा भनाइ यही अन्त्य गर्छु। जय आलम देवी।
गर्दछु। र यसै गरी हाम्रो प्रमुख अतिथि र विशिष्ट अतिथिलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि कीर्तन व्यवस्थापन समितिका उपाध्यक्ष एवं तुलसीबुझिङ वार्ड नम्बर 2 साबिक पूर्व उपाध्यक्ष टेकनाथ अधिकारी दाजुलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि सङ्घ रूपमा म हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि उहाँहरूलाई र मायाको चिन्ह ग्रहण गर्नको लागि विशिष्ट अतिथि आदरणीय ईश्वरी सरलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
समाजसेवी दाजु आलमदेवीको नाममा सहयोग गर्नुहुन्छ। उहाँ लगायत उहाँको परिवारको उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु र उहाँलाई सम्मान पत्र दिइदिनु हुनको लागि म आदरणीय दाजु चेमनारायण अधिकारीलाई हार्दिक अनुरोध गर्दछु र सम्मान पत्र ग्रहण गर्नको लागि म यहाँ रोमनारायण अधिकारी दाजुलाई यहाँ निम्त्याउँछु। रोमनारायण अधिकारी। आलमदेवी सामुदायिक मञ्च आशा मञ्चका आदरणीय अध्यक्ष एवं समाजसेवी दाजु रेशमराज भट्टराई हुनुहुन्छ। उहाँलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गल्याङ बहुमुखी क्याम्पसका सहायक प्राध्यापक एवं वालिङ 10,000 1555। मुक्ति सुवेदी र चौकला सुवेदी 1555। हाम्रो देउरालीकी दिदी हुनुहुन्छ, एकदमै धार्मिक आस्था राख्नुहुन्छ। वालिङ घरमा पनि यहाँ पहिलो कीर्तन भन्न सधैँ आउनुहुन्छ। दिदी भिनाजु लगायत भान्जा बाबुहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। गोमता भट्टराई सिखाडाँडा, गोमता भट्टराई सिखाडाँडा, गोमता भट्टराई सिखाडाँडा, सुन्दर भण्डारी चामुने, केशवराज ढकाल, केशवराज ढकाल, केशवराज मस्याङ भवानीपुर देवदह 1010, पीताम्बर भट्टराई, पीताम्बर भट्टराई, पीताम्बर भट्टराई, पीताम्बर भट्टराई तुलसी भन्ज्याङ, पीताम्बर अधिकारी, पीताम्बर अधिकारी तुलसी भन्ज्याङ, स्वर्गीय चुडामणि भण्डारी, साउने पानी बिना भट्टराई, बिना भट्टराई साउने पानी, श्यामलाल शर्मा रिजाल सर।
हो ल त्यसो भए मलाई भोलि दिनु पर्छ। अब यो सुरु गर्ने भन्नुभएको
श्यामलाल शर्मा रिजाल, रेशमराज भट्टराई, रेशमराज भट्टराई आशा मञ्चका अध्यक्ष रेशमराज भट्टराई। फनिकला अर्याल गलकोट, फनिकला अर्याल गलकोट, फनिकला। विश्वनाथ अर्याल को बुहारी
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama. Hare Rama, Hare Krishna, Hare Krishna, Krishna Krishna,
हिमाल अर्याल का हजुरबुवा ऋषिराम अर्याललाई म यहाँ सम्मान गर्नको लागि निम्ति आउँछु। यसै गरी
Hare Ram, Hare Ram, Ram Ram, Hare Hare, Hare Krishna, Krishna Krishna, Hare Hare,
Gopal Aryal र रिता अर्याल छोरा हिमाल अर्यालले अस्ट्रेलियाबाट रु 15,015। गोपाल अर्याल र रिता अर्याल।
Hare Ram, Hare Ram, Ram Ram, Hare Hare, Hare Krishna, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare, Hare
Jibalal Adhikari Galyang, Jibalal Adhikari गल्याङका बुवा आउनुहोस् त। रु 1100। देवीलाल अर्याल रामु गलकोट, देवीलाल अर्याल रामु गलकोट।
Hare Ram, Hare Ram Hare Rama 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 Hare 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 Krishna Hare Krishna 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 Hare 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 Ram Hare Ram Hare Ram Ram Hare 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 Krishna Hare Krishna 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 Hare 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 Ram Hare Ram Hare Ram
Dhakaram अधिकारी खरिपानी विकास प्रेमी व्यक्तित्व, धार्मिक व्यक्तित्व, रु 1505। Dhakaram अधिकारी दाजुलाई सम्मान गरिदिन म अनुरोध गर्छु। यसै गरी हाम्रो माझ श्री भानुभक्त आचार्य माविका शिक्षक एवं नेपाल राष्ट्रिय शिक्षक संघका यसै गरी गलकोट 11 गल्याङ 11 छापा निवासी रविना
Krishna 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 Hare Rama Hare Rama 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 Hare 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 Krishna Hare Krishna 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 Hare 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 Rama Hare Rama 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 Hare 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 Krishna Hare Rama Hare Rama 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 Hare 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 Krishna Hare Krishna Krishna Krishna
हामीले आज भ्याइँदैन, भोलि पनि लगाइदिने है। आज हामीले भ्याइँदैन हेर्न, हाम्रो बैठक हुन्छ। आज पनि लगाइदिनु, भोलि पनि लगाइदिनु। हामी आज मात्रै हेर्न पाइन्छ क्या। आज 10 बज्छ।
आदरणीय सरकारी भक्तजन महानुभावहरू, आदरणीय सत्यनारायण खेतीबारी शेरबहादुर बराल व्यवस्थापक रु 1005। त्यसै गरी माता तुलसी अधिकारीको नाममा छोरा टिकाराम अधिकारीज्यूबाट रु 1500, भागाराम अधिकारी खलुपानीबाट रु 1505 रुपियाँ, टिका नवीन दासबाट रु 1555 प्राप्त भएको छ।
ठिकै छ, यहीँ कोटमै छ दाइ। 1111।
त्यसै गरी दिलबहादुर परियार भूमिबाट रु 1100 प्राप्त भएको छ। रोहितलाल अधिकारी जुम्लाबाट उहाँले हरेक वर्ष यस कोटको नाममा 5555 दिनुहुन्छ, उहाँले पनि त्यही प्राप्त भएको छ। चन्द्र कल्याण आधार रु 1550, नारायण मस्याङ खोलाबाट रु 505। त्यसै गरिकन हाम्रा गल्याङ नगरपालिका मेयर भूपराज अधिकारीज्यूबाट रु 2000 प्राप्त भएको छ। गोपता भट्टराई सिद्धिनगरबाट रु 1005 प्राप्त भएको छ। अवश्य पनि उहाँहरूको परिवार आशीर्वाद प्रदान गर्छन्। यसै क्रममा करुणा कण्डारी गल्याङ नगरपालिका 11 उहाँबाट 505 प्राप्त भएको छ। स्कुले खाना अधिकारी गल्याङ नगरपालिका 11 1053। अजय कुमार हाम्रो खाताका ड्राइभर दाजु हुनुहुन्छ, उहाँले 5000।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र यति बेला हामी स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 स्थित यो आलमदेवी मन्दिर कोटघरमा रहेका छौँ र हामीले यहाँनिर रहेर यो वार्षिक रूपमा सञ्चालन हुँदै आइरहेको 12 घण्टे हरेराम सङ्कीर्तनको सन्दर्भमा हामीले यहाँहरूलाई विभिन्न दृश्यहरू प्रस्तुत गरिरहेका छौँ।
हामीहरूमा
धर्म संस्कार संस्कृतिको संरक्षण गरौँ, आलमदेवी मन्दिरलाई धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा विकास गरौँ भन्ने मूल नाराका साथ जुन यो मन्दिरमा यहाँनिर आइरहेर हरेक पटक हामीलाई चाहिँ यो मन्दिरको प्रचार प्रसार गर्ने उद्देश्यका साथ धार्मिक रूपमा पर्यटन प्रवर्धन गर्ने सन्दर्भमा जुन यहाँको जुन एउटा यो वार्षिक रूपमा हरेराम सकृर्तन हुने गर्छ, यसको धार्मिक एवं ऐतिहासिक महत्त्व रहेको सन्दर्भमा हामी यहाँनिर रहेर यहाँका विभिन्न व्यक्तिहरूसँग कुराकानीमा जुटिनेछौँ र यहाँको विभिन्न हरेराम सकृर्तन 12 घण्टे हरेराम सकृर्तनको सन्दर्भमा हामीले तपाईँलाई निरन्तर रूपमा यहाँनिर हुने गरेका विभिन्न विषयवस्तुहरूको विषयमा हामीले तपाईँलाई देखाउनेछौँ र हामी योभन्दा अगाडि पनि तपाईँहरूलाई विभिन्न दृश्यहरू देखायौँ।
गल्याङ एफएमका आजको मित्र आलमदेवी मन्दिरको सूचना पाएपछि बाहिरबाट खबर पाए पनि हामीहरूले नभनिकनै सूचना प्रसारण गरेर सहयोग गर्नुहुने
त्यसैतर्फ हामी केन्द्रित रहेर आज हामी यस विषयमा केन्द्रित रहेरै यहाँको विषयवस्तुहरूमा हामी उठान गर्नेछौँ। यहाँको विषयवस्तुहरू तपाईँ समक्ष प्रस्तुत गर्नेछौँ। लागौँ त्यसैतर्फ।
सोधेर कि
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हामी निरन्तर रूपमा यो आलमदेवी मन्दिरमा रहेका छौँ र यो पहिलो पटक यो क्षेत्रमा यो भूमिमा अटो पनि आएको छ। बाटो सहजताका पछिल्लो समयमा बाटो सहज हुँदै जाँदाखेरि अटो पनि हाम्रो यो आलमदेवी मन्दिरमा आइपुगेको छ। यहाँले कसरी ल्याउनु भयो, बाटो कस्तो थियो भन्ने सन्दर्भमा हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद।
बाटो कस्तो थियो, तपाईँले अटोमा कति प्यासेन्जर लिएर आउनुभयो, अझै बाटो सुधार्नु पर्ने छ या कस्तो अवस्थामा छ, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
बाटो केही ठाउँमा अलिकति अप्ठ्यारो अप्ठ्यारो छ। मैले 5जना 3जना अब ठुलै प्यासेन्जर र 2जना बच्चा गरेर 5जना टोटल 5जना प्यासेन्जर लिएर आएको थिएँ। एक दुई ठाउँमा अलिकति अप्ठ्यारो, भर्खर त्यो डोजर लगाएको हुँदा त्यो डोजरले खनेको ठाउँमा अलिकति अप्ठ्यारो भएर 2जना झारेर बच्चा 2जना बच्चा र 1जना बच्चाको आमालाई चाहिँ लिएर आएँ। अनि 2जना अलि सिनियरहरू चाहिँ झर्नुभयो र हिँड्नुभयो। एक दुई ठाउँमा अलिकति अप्ठ्यारो पनि, नभए अन्त चाहिँ राम्रै आउँछ। त्यो डोजर लगाएको ठाउँमा अलिकति दुःख भयो, भर्खर डोजर लगाएको हुँदा यो अठिएको ठाउँमा चाहिँ राम्रोसँग आउँछ।
जस यहाँ तपाईँले पहिलोपटक यो अटो यहाँनिर ल्याइरहनु भएको छ, कस्तो अनुभूति भएको छ?
अनि मलाई एकदम रमाइलो लाग्यो। यो ठाउँमा पनि म फर्स्ट टाइम आएको, अब यहीँ नजिकै भएर पनि यो ठाउँमा म आएको रहेनछु। आज आउने संयोग मिल्यो, एकदम खुसी लाग्छ मलाई।
अच्छा, बाटो सुधार गर्नुपर्ने पक्ष छ या छैन, के छ, यहाँले के देख्नु भएको छ, के सुझाव दिन चाहनुहुन्छ?
बाटो अब अलिकति फराकिलो र अब केही डाउन गर्न पाए अझ सहजसँग रेगुलर आउन सकिन्थ्यो। रेगुलर आउनलाई अलिकति गाह्रो गाह्रो हुन्छ हुनलाई, तर आउन आइन्छ, यो टमारिएको पछि आउन सकिन्छ।
धन्यवाद जानकारीको लागि।
हुन्छ सर, धन्यवाद सर।
दिलप्रसाद ढोका गुरुजिला उहाँलाई सम्मान गर्न म अनुरोध गर्छु। रु 1010।
एकजनाको। दुईजनाको, तिनजनाको।
विनोद सुवेदी हाम्रो देउरालीका भान्जा पनि हुनुहुन्छ। उहाँको आमाले पनि पहिल्यै भर्खरै यहाँ पैसा दिएर प्रबन्धन गरिसक्नु भएको छ। भान्जाहरू 1105 दिनुभएको छ। उहाँको सुस्वास्थ्य दीर्घायु र भर्खरै बिहे गर्नुभएको छ, उहाँको सुखमय दाम्पत्य जीवन बसोस् कामना गर्न चाहन्छु। आलमदेवीको कृपा उहाँमाथि सधैँ बसोस्।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र हामी यति बेला स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 स्थित यो आलमदेवी मन्दिर कोटमा छौँ र विशेष गरेर हाम्रो यो मन्दिरलाई माथि उठाउन सँगसँगै यो क्षेत्रको विकास निर्माणका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने र जुन साबिक तुलसी भन्ज्याङ गाउँ विकास समिति वडा नम्बर 2 का वडा अध्यक्ष एवं यस आलमदेवी मूल पूजा व्यवस्थापनभित्र रहेर कीर्तन व्यवस्थापन समितिका पूर्व अध्यक्ष समाजसेवी च्यामनारायण अधिकारीजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद।
जस तपाईँले यो मन्दिरलाई माथि उठाउनका लागि यहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो र यहाँ यस्तो यो हरेराम सङ्कीर्तनको सुरुवातीमा पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्नुभयो। अहिले पछिल्लो समयमा आइरहँदा यसरी व्यवस्थित सभ्य र भव्य रूपमा अगाडि बढिरहँदा यहाँलाई कस्तो अनुभूति भइरहेको छ र विगतलाई पनि अलिकति सम्झिदिनुहोस् न।
अहिलेसम्म यहाँ जे जे काम भइराखेका छन् त्यसलाई क्रमशः विकास हुँदै गइरहेको मैले महसुस गरेको छु। सुरुमा त यहाँ धेरै धेरै दुःख थियो। 20, 30, 50 रुपियाँ गाउँमा उठाएर कसैले पनि 5 रुपियाँ 10 रुपियाँ दिन पनि दुःख मान्ने अवस्था थियो। त्यो अवस्थामा खालि एउटा धार्मिक चिन्तन भनौँ, वर्ष वर्षमा पानीको निम्ति पानी आओस् भनेर भन्नको निम्ति कीर्तन गर्ने त्यो एउटा परम्परा थियो। रातभरि बत्ती बालेर कुरेर यसो बसेर कीर्तन गरे जस्तो गरेर गाउँका दुई चारजना बुढाहरू फर्किनुहुन्थ्यो। अब यो यसै छोड्न पर्यो, अब नसकिने भयो भन्ने जस्तो केही दाजुभाइहरूबाट त्यो कुरो आउँदाखेरि होइन, पैसाको चिन्ता नगर्नुहोस्, पैसाको व्यवस्था त्यो तरिका म मिलाइदिन्छु भनेर आएर कीर्तन पनि त्यतिखेरै पनि राम्रै अवस्थामा गरिएको थियो। पैसा लगभग कति 40-50 हजारको उठाएर कोष बनाएर त्यो समिति बनाएर समितिको लाई हस्तान्तरण गरेर मैले सुरुवात गरेर अलिक भव्य रूपमा हुने गरी सुरुवात गरेर मैले छोडेको। त्योभन्दा पहिले एकदम उही धिपिर धिपिर भने जस्तो चलिराखेको थियो, नभएको त होइन। तर अहिले आएर क्रमशः विकास हुँदै जाँदाखेरि म एकदमै खुसी छु। तर यतिले खुसी हुने ठाउँ छैन। यहाँ यो सम्भाव्यता हेर्ने हो भने यो पर्यटकीय स्थल हुने प्रचुर सम्भावना भएको ठाउँ हो। यसलाई यतिमै सीमित नराखेर यत्तिकै धार्मिक चिन्तनले मात्रै नहेरेर पर्यटकीय हिसाबले पनि हेर्ने हो भने र यहाँका हाम्रा स्थानीय अगुवाहरू, समाजसेवी, बुद्धिजीवी, सम्पूर्ण यस क्षेत्रका बुद्धिजीवी वर्गहरू लागि पर्ने हो भने यो हाम्रो आलमदेवी मन्दिर साथसाथै यो ठाउँको पर्यटकीय विकास हुनलाई कति पनि बेर लाग्दैन। मैले त्यो सम्भावना अति नजिक देखिराखेको छु।
जस यो दिनमा अझै आगामी दिनमा यहाँले यो क्षेत्रको उन्नयन र विकासका लागि यहाँको भूमिका के रहनेछ?
म जुनसुकै ठाउँमा रहे पनि एउटा आस्थाको, हाम्रो आस्थाको केन्द्र हुन् आलमदेवी। म जुनसुकै ठाउँमा रहेर पनि सक्दो सहयोग गर्न म हर बखत तयार छु।
धन्यवाद। आफूले यो क्षेत्रको विकासका लागि सँगसँगै अहिले धेरै टाढा हुँदा पनि यो आलमदेवीको मायाले, सद्भावले र सहानुभूतिले यहाँनिर आइरहनु भएको छ। दर्शक महानुभावहरूले हामीलाई देश तथा विदेशबाट युट्युबको माध्यमबाट पनि हामीलाई हेर्नु भएको छ। ती दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
आइदिनुहोस्, हेरिदिनुहोस्, आफ्नो मन पनि शान्ति हुन्छ। यो एउटा देवस्थल हो। देवस्थलमा आएर एकछिन कीर्तनमा मग्न हुनुभयो भने पनि मनलाई शान्ति हुन्छ। तपाईँ आएर दुई चार पैसा, दुई चार रुपियाँ, दुई चार सय, दुई चार हजार मन्दिरको नाउँमा सहयोग गरिदिनु भयो भने यो मन्दिरको साथसाथै यो ठाउँको पनि पुनरुत्थान हुन्छ भन्ने मैले तपाईँहरूबाट सबैबाट धेरै आशा लिएको छु।
धन्यवाद। आफ्नो व्यस्त समयका बावजुद पनि यो आलमदेवीको सन्दर्भमा जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
हस्, लक्ष्मी टेलिभिजनलाई पनि यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
व्यक्तित्व अशोक थापा सरलाई पनि म आसन लिनको लागि अनुरोध गर्दछु। यसै गरी भानुभक्त आचार्य माविका पूर्व शिक्षक कल्याण सङ्घका अध्यक्ष समाजसेवी बुवा अविनाश ढकाललाई पनि म आसन लिनको लागि अनुरोध गर्दछु। यसै गरी गलकोट छल्प निवासी हिरा सिंह रु 1010 प्रदान गर्नुभएको छ। उहाँलाई सम्मान गर्नको लागि म यहाँ निम्त्याउँछु। हिरा सिंह, हिरा सिंह।
आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँलाई निरन्तर रूपमा यो स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 स्थित रहेको धार्मिक एवं पर्यटकीय ऐतिहासिक महत्त्व बोकेको आलमदेवी मन्दिरमा रहेका छौँ र हामीसँग कुराकानी गर्नका लागि यस गल्याङ नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष समाजसेवी व्यक्तित्व शङ्करदेव अधिकारीज्यू हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
हस्, तपाईँलाई पनि
जुन कि तपाईँको वडामा एउटा धार्मिक ऐतिहासिक बोकेको यो 300 वर्ष पुरानो आलमदेवी मन्दिर छ, यसको विकास निर्माणका लागि वडाले कसरी सोचिरहेको छ, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हस्, धन्यवाद। सर्वप्रथम लक्ष्मी टिभी परिवारलाई मेरो व्यक्तिगत र मेरो वडा परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। टिकराम भाइले सोध्नु भएको यो धार्मिक महत्त्व भएको यो अति 300 वर्षभन्दा पहिलेदेखि नै यो तत्कालीन अवस्थामा हाम्रा पूर्वजहरूले यसलाई संरक्षण सम्वर्धन गर्दै गर्दै आएर हाम्रो हातमा जिम्मेवारीमा दिनुभएको छ र हामीले नगर परिवारले, नगरपालिका र कार्यपालिकाले प्रत्येक वर्षमा चाहिँ नि यसको महत्त्व अझै, यसको महत्त्वको बारेमा अझै चाहिँ प्रचार प्रसार गरेर भौतिक निर्माणमा हामी जुटिरहेका छौँ, लागिरहेका छौँ। म यो आलमदेवी मन्दिरको यो व्यवस्थापन समिति छ, उहाँहरूलाई अझै हामीसँग कार्यक्रम ल्याउनुहोस्, तपाईँहरूले कार्यक्रम ल्याउनुहोस्, हामीलाई अराउनुहोस्। धार्मिक महत्त्वका स्थानहरूलाई हामी लगानी गर्न पछि परेका छैनौँ, कार्यक्रम ल्याउनुहोस्। हामी मेयर साहबले आजै पनि भन्नुभयो यहाँ भवन बनाउँछौँ भनेर भन्नुभएको छ। यहाँ पनि बाटोको समस्या छ, बाटो बनाउँछौँ, भवन बनाउँछौँ भनिसकेपछि बाटो पनि स्वतः बन्यो। अब ढुक्क हुनुहोस्, हामी बाटो र भवन बनाउँछौँ। यहाँ आन्तरिक पर्यटकहरूलाई यहाँ आकर्षक गर्ने कुरामा हामी लागि परेका छौँ। त्यसमा एक्लो नगरपालिकाले, एक्लो वार्डले मात्रै सक्दैन, आम जनताहरूले जो धार्मिक महत्त्व राख्नुहुन्छ, जो पूजा आजा गर्नुहुन्छ, जसले आन्तरिक पर्यटकहरूलाई यहाँ भित्राउन चाहनुहुन्छ, त्यो समिति, त्यो सङ्गठन पनि सक्रिय भएर आयो भने हामी यसमा हर हमेसा नगरपालिका र वडा परिवार हर हमेसा यसमा दत्तचित्त साथ लागिरहेको छ।
अझै यसको उन्नयन र प्रगति प्रचार प्रसारसँगै संरक्षणकत्व एउटा अभिभावकको हैसियतले यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा आम दर्शक महानुभावहरूले हामीलाई पनि हेरिरहनु भएको छ। यो क्षेत्रको विकास, यो आलमदेवीलाई अझै माथि पुर्याउने सन्दर्भमा यहाँको व्यक्तिगत भूमिका के रहनेछ?
अब सुन्नुहोस्, यो हामी अहिले देश निर्माणको क्रममा छौँ। हामीले बिग्रेका संरचनाहरू अनि विगतका समयमा भएका आरोह अवरोहका दौरानमा बिग्रेका कुराहरूलाई बनाउँदै नयाँ कुराहरूमा हामी दत्तचित्त भएर लागिरहेका छौँ। र यसमा हाम्रो भूमिका के रहनेछ भन्दा जनताले आवश्यकता महसुस गरेर ल्याएको मागलाई हामीले हरेक कुरामा सम्बोधन गरिरहेका छौँ र सम्बोधन गर्छौँ। यो हाम्रो कर्तव्य हो। हामीले विकास निर्माण गर्छौँ र समाजसेवा गर्छौँ भनेर हामी उत्रिसकेपछि हामीले कुनै समितिले ल्याएको, कुनै जनताले ल्याएको मागलाई हामीले शिरोधार्य गरेर अगाडि बढाएका छौँ र गर्छौँ। हाम्रो कर्तव्यलाई हामीले कर्तव्यनिष्ठ भएर काम गरिरहेका छौँ र गर्छौँ पनि।
जे होस्, हामीलाई अहिले देशका विभिन्न क्षेत्रबाट हेरिरहनु भएको छ। तपाईँ एउटा वडा अध्यक्ष र धार्मिक व्यक्तिको हैसियतले जो यहाँ आउन सक्नु भएन र हामीलाई हेरेर बस्नु भएको छ, आलमदेवीप्रति आस्थावान हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
म अब जति आउनुभएको श्रद्धालु भक्तजनहरूलाई पनि म सबैलाई यसको महत्त्वको बारेमा अझै बुझिदिनुहोस्, अझै यसको इतिहासलाई अझै पढ्नुहोस् र यसलाई कहाँ के देख्नुहुन्छ सुझाव दिनुहोस् र हामीलाई यो यो गर्नुपर्छ भनेर मार्गदर्शन तपाईँहरूले गर्नुहोस्। र जो आउन सक्नु भएन, जो लक्ष्मी टिभी हेरेर बसिरहनु भएको छ, सबैलाई म के भन्छु भन्दा यो नजिकको नजिकको तीर्थ अलिकति हेला हुन्छ, त्यो नगर्नुहोस्, आउनुहोस्। जो शारीरिक हिसाबले सक्नुहुन्न त्यो मनले पनि सम्झे पनि हुन्छ र यहाँ फुलपाती प्रसाद पठाइदिनुहोस् तपाईँको नामको, र यसको महत्त्वको बारेमा अझै पढ्नुहोस् र अझै बुझ्नुहोस्। आउन नसक्नेहरूलाई पनि हामी अब अर्को वर्षमा गाडीबाट आउन सक्ने बाटोको व्यवस्था, आज यहाँ अटो आइपुग्यो र अटोको ड्राइभरलाई हामी सम्मान गरिसक्यौँ। अब त्यस्तै किसिमले विकासको साथमा हामी तपाईँहरूलाई सुविधा पनि दिने प्रयत्नमा छौँ र दिन्छौँ पनि। र यो आलमदेवीको महत्त्वलाई प्रचार प्रसार घरै बसे पनि गरिदिनु हुन म तपाईँहरूलाई सबैलाई निवेदन गर्दछु।
धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो आलमदेवीको विषयमा यहाँले जानकारी गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ।
हस्, धन्यवाद। लक्ष्मी टिभी परिवारलाई मेरो धन्यवाद, साथै हाम्रो पत्रकार भाइ टिकारामजीलाई पनि भोलि पनि धन्यवाद, यो क्यामेरा बहिनीलाई पनि धन्यवाद दिँदै लक्ष्मी टिभीलाई पुनः यस्ता विकास निर्माणका क्रममा खोजी खोजी यो प्रचार प्रसार गरिदिनु हुन म अनुरोध गर्दै तपाईँहरूलाई धन्यवाद दिन्छु। हस्त नमस्कार।
धन्यवाद।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे।
आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँलाई निरन्तर रूपमा यो स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 स्थित आलमदेवी मन्दिरको सन्दर्भमा यहाँको 12 घण्टे हरेराम सङ्कीर्तनसँगै यहाँको महत्त्वको विषयमा हामी कुराकानीमा जुटिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि धार्मिक व्यक्तित्व एवं आलमदेवी सामुदायिक परोपकार मञ्च आशा मञ्चका अध्यक्ष आदरणीय समाजसेवी व्यक्तित्व रेशमराज भट्टराईजी हुनुहुन्छ। यहाँलाई हार्दिक धन्यवाद सँगै स्वागत गर्न चाहन्छौँ।
धन्यवाद छ।
जुन कि तपाईँहरूले एउटा आशा मञ्च स्थापना गरेर सँगसँगै यो आलमदेवीलाई जोडेर एउटा सामुदायिक सेवामा, एउटा समाजमा सेवाभावको किसिमले लागिरहनु भएको छ, यो सन्दर्भमा यहाँलाई कस्तो लागिरहेको छ, यो किन जोड्नु परेको हो, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
यो ऐतिहासिक महत्त्वको एउटा चाहिँ यो स्थान हाम्रो यो आलमदेवी मन्दिर पुर्खाका पालादेखि यहाँ अवस्थित छ र यहाँको प्रचार प्रसार र व्यवस्थापनको निम्ति हामीले विभिन्न खालका चाहिँ संस्थाहरूको विकास गर्ने क्रममा अनि यसको नाम जोडेर चाहिँ चलाउन लागिरहेका छौँ। र यसमा पनि विशेष गरी यहाँ आएर चाहिँ जसले एउटा चाहिँ आफ्नो भक्कल गर्छ अथवा आफ्नो चाहना व्यक्त गर्छ र अनि चाहिँ मैले यो गर्छु भन्ने खालको एउटा दृढ सङ्कल्प गर्छ, त्यो सङ्कल्प गर्नेहरूलाई यहाँबाट चाहिँ सिद्ध हुन्छ भन्ने खालको हाम्रो चाहिँ मस्तिष्कमा छ। यसमा पनि हामीले पञ्चायतकालीन आन्दोलन गर्ने सन्दर्भमा हामी यो ठाउँमा आएर चाहिँ कार्यक्रमहरू चलाउँथ्यौँ र यो पञ्चायत फाल्ने बेलामा हामी यहीँबाटै शङ्ख ध्वस गर्दै यहाँबाट हामी शङ्ख बजाउँदै यो ठाउँहरू चाहिँ घुमिन्थ्यौँ र त्यसको भोलिपल्ट पर्सिपल्ट नै हामी एउटा चाहिँ ल पञ्चायतको अवसान भयो भन्ने खालको एउटा चाहिँ सूचना प्राप्त गरेका थियौँ। र त्यही हिसाबले यहाँ यो ठाउँका मान्छेहरू धेरै जसो मगरहरू पनि अनि विदेशहरूमा भर्ना गरे भर्ती हुने अनि उहाँहरूले यहाँको कृपा लिएर चाहिँ भर्ती हुन जाने र अनि चाहिँ उहाँ भर्ती भएर प्रमोसन भएर आइसकेपछि यहाँ बलि चढाउला के गरौँला भन्ने हिसाबले पनि यहाँ चाहिँ उहाँहरूले यो प्रमोसन भएपछि आएर फेरि चाहिँ हामीलाई यही आलमदेवी माताले हाम्रो चाहिँ इच्छा पुरा गरिदिनु भयो, हाम्रो चाहिँ प्रमोसन गरिदिनु भयो भन्ने खालको एउटा जुन एउटा विश्वास यहाँ लिएर आइरहनु भएको छ, त्यो खालको विश्वास हामी सबैमा जागोस् र अनि यो आलमदेवीको प्रचार प्रसार होस् र यहाँ सबै भक्तालुहरू यहाँ आउन् र धार्मिक र परोपकारको क्षेत्रमा पनि यहाँहरू सबैको मन ध्यान जाओस् भन्ने सोचका साथ हामीले यो आलमदेवीलाई प्रचार प्रसार गर्ने हिसाबले हामीले हाम्रो यो चाहिँ आलमदेवी सामुदायिक परोपकार मञ्च जुन हामी नितान्त परोपकारको निम्ति नाफा खाने उद्देश्यले नै कि अनि हामीले 1-1 रुपियाँ, 2-2 रुपियाँ, 5-5 रुपियाँ जे जति हुन्छ सहयोग गरेर यहाँ यो चाहिँ विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ, यहाँ एम्बुलेन्स पनि सञ्चालन गर्नुपर्छ भन्ने खालको जुन एउटा चाहिँ सोच हामीले बनाएका छौँ। यो पक्कै पनि यो हाम्रो चाहनालाई यो आलमदेवी माताले अब पक्कै पनि पुरा गर्नुहुन्छ। अब हामी चाहिँ लगभग अन्तिम अन्तिममा छौँ र हामीलाई 8-10 लाख रुपियाँ दाम चाहिँ अब कलेक्सन पनि भएको छ। एउटा एम्बुलेन्स सञ्चालन गर्नको निम्ति हामीलाई कुनै गाह्रो पनि छैन। यो खालको चाहिँ जानकारी म गराउन चाहन्छु।
यस आशा मञ्चमा रहेर यो समाजसेवामा लाग्न पाउँदा र यो क्षेत्रकै लागि र आलमदेवीलाई जोडेर काम गरिरहँदा कस्तो अनुभूति भएको छ?
अब यो स्वभावैले मेरो आफ्नो चाहिँ सोच चिन्तन सामाजिक र परोपकार नै विशेष गरी रहेको कारणले यसलाई जोडेर काम गर्न पाउँदा मलाई एकदम चाहिँ उत्साह छ र अरू साथीहरूले पनि यो आलमदेवीको नाम बिहान उठ्ने बित्तिकै आलमदेवी की जय, आलमदेवी की जय भनेर चाहिँ अब राखिराख्नु भएको छ। अनि त्यसमा पनि मलाई गर्व लाग्छ र अनि यसलाई अझ हामीले चाहिँ प्रचार प्रसारको हिसाबले अझ हामी कम छौँ कि भन्ने लागिरहेको छ। यसलाई सबै साथीहरूले अझै बढी चाहिँ प्रचार प्रसार र अनि चाहिँ सूचना दिने खालको काममा सबै लाग्नु, सबैबाट चाहिँ सहयोगको अपेक्षा गर्छु मैले र म चाहिँ सन्तुष्ट छु।
धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि यो आलमदेवी सामुदायिक परोपकार मञ्च को सन्दर्भमा जानकारी गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद। लक्ष्मी टेलिभिजन टिकाराम अधिकारीलाई पनि, हाम्रो प्राविधिक बहिनीलाई सबैलाई धन्यवाद दिन्छु र अनि चाहिँ यो कीर्तनमा आउने सबै भक्तजनहरूलाई पनि अब यसरी नै वार्षिक कार्यक्रममा आइदिएर अझ ठुलो र अनि चाहिँ भव्य बनाउने खालको काममा यहाँहरूको चाहिँ सहयोग र समर्थन होस् भन्ने आशा चाहिँ राख्छु। धन्यवाद।
धन्यवाद।
टीका लाउने आइदिनु होला। भाइको राजनीतिक जीवन, व्यावसायिक जीवन सम्पूर्ण रूपमा सफल होस्। आलमदेवीको कृपा सदैव बर्सिरहोस्। शुभकामना।
आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, देवीको हरिनाम सङ्कीर्तनमा गाउनुहोस्, रमाउनुहोस्, नाच्नुहोस् अनि धेरै नमारिकन धैर्य धारण गरी बस्नुहोस्। जानै पर्ने भएछ भने पनि प्रसाद ग्रहण गरेर जानुहोला। सक्दो देवीको नाममा आर्थिक सहयोग गर्नुहोला। यहाँहरूका सम्पूर्ण मनोकाङ्क्षाहरू देवीले पुरा गर्नुहुन्छ। नाममा पहलिनु भएको छ। हाम्रा पिता पुर्खाहरूको पालादेखिबाट नै आलमदेवीको महिमा र आलमदेवीको शक्तिको बारेमा हामीले वर्णन गर्न पर्दैन। हाम्रा सारा मनोकाङ्क्षाहरू पुरा गरिदिएर हामीलाई यहाँसम्म ल्याउनुमा यही देवीको then रहेको छ। त्यसकारण श्रद्धालु महानुभावहरू सबैजना कोही आउनुभएको छैन भने पनि आउनुहोस्, आउनुभएको छ भने पनि धैर्य धारण गरेर बस्नुहोस्, रमाउनुहोस्। आजको नाममा, देवीको नाममा चाहिँ आजको दिन सफल। यसै क्रममा यस मन्दिरको नाममा सहयोग गर्नुहुने सबै दाताहरूको नाम उच्चारण गर्न गइरहेको छु। यसै क्रममा 1050 रुपियाँ मद्दत गर्नुभएको छ। त्यसै गरिकन हरिको शिक्षिका पनि हुनुहुन्छ।
यस आलमदेवीको नाममा रु 5100 प्रदान गर्नुभएको छ। उहाँलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरिकन रामु सापकोटा भाइ हाम्रो विद्यार्थी नेता पनि हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ, उहाँले 505 प्रदान गर्नुभएको छ। त्यसै गरिकन धनप्रसाद डक्टर गलेङ बहुमुखी क्याम्पसको सहायक प्राध्यापक हुनुहुन्छ, उहाँले 505 प्रदान गर्नुभएको छ। गलेङ बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख बालकृष्ण चापागाईले मन्दिरलाई 505 प्रदान गर्नुभएको छ। रामराजा उपाध्याय नेपाल टेलिकमको सर हुनुहुन्छ, उहाँले 1005 रुपियाँ प्रदान गर्नुभएको छ। टिकाराम सिन्जाली दशरथ भन्ज्याङ माविका शिक्षक पनि हुनुहुन्छ, उहाँले 2005 प्रदान गर्नुभएको छ। 3005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको सुख शान्ति समृद्धिको लागि हामी कामना गर्दछौँ। त्यसै गरी परशुराम भण्डारी।
तिमीहरूको आउँदैन, टिभीमा आउँदैन।
दलबहादुर सिन्जाली उहाँको व्यवसाय फस्टाउँदै जाओस्, उहाँको व्यावसायिक जीवन सफल बनोस्, शुभकामना छ। सम्मान गर्न आउनको लागि म यहाँ निम्त्याउँछु। एवं सविता भण्डारीबाट रु 1500 प्रदान भएको छ। मात्र श्रीमद् भागवत गीताको सप्ताह पनि पुरा गर्नुभएको थियो। उहाँका छोराहरू धनपति अर्याल भाइ जो हाल कोरिया हुनुहुन्छ, अर्को भाइ शिव अर्याल गाउँमै समाजसेवा गर्नुहुन्छ र कान्छो भाइ रमेश अर्याल। हाम्रो देव सापकोटा जसले आलमदेवी मन्दिरसम्म अटो ल्याएर हामीहरूलाई सहयोग पक्कै पनि उहाँहरूले त्यो घडी ल्याएर यो सचिवालयमा बुझाइदिनुहुनेछ। देव सापकोटा जसले यहाँ अटो लिएर आउनु भएको थियो उहाँको घडी हराएको भन्ने सूचना प्राप्त भएको छ। कृपया कसैले फेला पार्नु भएको छ भने यहाँ बुझाइदिनु होला। घडी त के ठुलो कुरा भयो र अघि एकजना महिला दिदीबहिनी कसको हो गहनाको मालिक भेटिएको छैन, त्यो गहना टप यहाँ मसँग आएको छ। कृपया कसैको टप हराएको छ भने त्यसको जोडी टप सहित यहाँ सचिवालयमा सम्पर्क गर्नुहोला। एउटा टप यहाँ फेला परेको छ। गोमादेवी पाण्डे खरिपानी सम्मान गर्नको लागि यहाँ आइदिनु होला। गोमादेवी पाण्डे खरिपानी, गोमादेवी पाण्डे खरिपानी रु 1005। हाम्रो चेली कल्पना अर्याल, उहाँका श्रीमान हाम्रो ज्वाइँ हुनुहुन्छ हिमलाल नेउपाने, हाल दुबईमा हुनुहुन्छ। उहाँहरूबाट रु 1005 प्राप्त भएको छ। सम्मान गर्नको लागि बहिनी कल्पनालाई म यहाँ निम्त्याउँछु। उहाँहरूको उन्नति प्रगति होस्, शुभकामना छ। हिमलाल कल्पना नेउपाने रु 1005।
व्यक्तित्व विश्व पाठक र बालकान्ति पाठकका छोरा श्याम पाठक, हाम्रो नाति बाबु जो हाल अस्ट्रेलियामा माताको कृपा बर्सिरहोस् भन्ने कामनाका साथ विश्व पाठकज्यूलाई यो सम्मान पत्र ग्रहण गर्न यहाँ आइदिन म अनुरोध गर्दछु। विश्व पाठक तल्लो बजारमा व्यवसाय पनि गर्नुहुन्छ। उहाँहरूको व्यवसाय र बाबु जो हाल अस्ट्रेलिया हुनुहुन्छ उहाँको सुस्वास्थ्य दीर्घायु सफलताको कामनाको लागि म विश्वनाथ पाठक। हाम्रो गलकोट तल्लाखण्ड पार्वती अर्याललाई म यहाँ निम्त्याउँछु। आफ्ना ससुराको नाममा दान गर्नुभएको कारणले गर्दा हुनुहुन्छ हाम्रो आदरणीय समाजसेवी बुवा स्वर्गीय पोसलाल अर्यालको नाममा उहाँको धर्मपत्नीहरू चित्रकला अर्याल र विष्णु अर्याल, साथै उहाँका सुपुत्रहरू पितामह अर्याल, दाजु समाजसेवी हुनुहुन्छ, हाल दुबई हुनुहुन्छ उहाँ। अनि छोरीहरू तारा, पम्फा, मिना र सरूले बुवाको नाममा रु 1 लाख को नाम सुनेपछि राति 12 बजे पनि दौडेर सहयोग गर्न आइहाल्छन्। उनलाई पनि सम्मानमा सरिक हुन अनुरोध गर्दछु। र यो क्यामेरा अरू कसैलाई पक्राउन पाए हाम्रो कीर्तन व्यवस्था मूल व्यवस्थापन समितिका सचिव हाम्रो प्रिय मित्र टिकाराम अधिकारीलाई पनि सम्मानमा सरिक हुन म अनुरोध गर्दछु। पीताम्बर अर्याल, नारायण अर्याल र अङ्कित अर्याल अनि सुजाता अर्यालले बुवाको नाममा, बुहारीहरू सीता अर्याल र लक्ष्मी अर्यालले ससुराको नाममा, चित्रकला अर्याल र विष्णु अर्यालले आफ्नो स्वर्गीय पति पोसलाल अर्यालको नाममा परिवारमाथि सदैव बसिरहोस्, सधैँ आलमदेवीले। पत्नी लीला कुमारी अर्याल मेरो आमा हुनुहुन्छ। उहाँले बाबाको नाममा रु 5555 रुपियाँ राख्ने घोषणा गर्नुभएको छ। उहाँलाई सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। बाबाको आत्माको चिर शान्तिको कामना गर्दछु।
उमाकान्त अर्यालको सम्झनामा उहाँको धर्मपत्नी हुनुहुन्छ, हाम्रो यो कीर्तन व्यवस्थापन समितिको सचिव हुनुहुन्छ, उहाँको छोरा लीला बल्लभ उहाँहरूले यस मन्दिरको विकासको लागि वा पितृ उद्धारको कामना गर्दै रु 5055 रुपियाँ प्रदान गर्नुभएको छ।
सुशान्त अधिकारी बाट रु 1005 प्रदान भएको छ। सम्मान गर्नको लागि म यहाँ निम्त्याउँछु।
Hare Rama, Hare Rama, Rama Rama, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
आलमदेवी सिरक दसना उद्योगका प्रोपाइटर दरोगा साहनी, हाम्रो कृष्णप्रसाद भण्डारी दाजुका पार्टनर पनि हुनुहुन्छ उहाँ। उहाँबाट रु 1050 प्राप्त हुन आएको छ। उहाँको उत्तरोत्तर प्रगति होस्, कहिल्यै दुःख कष्ट नपरोस्, हामी शुभकामना दिन चाहन्छौँ।
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare. Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
आदरणीय
Hare Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare. Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama. Hare Hare Rama.
Rama Hare Hare Rama Hare Hare Krishna Hare Krishna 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 Hare
फेरि लायो। त्यसलाई क्यार ल्याएको फेरि लायो।
Hare Hare Rama Hare Hare Rama Hare Hare Krishna Hare Krishna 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 Hare Hare Rama Hare Hare Rama Hare Hare Krishna.